सुवासचन्द्र नेम्वाङले आर्जन गरेको कुरा चाहिँ यो नेकपा एमालेको उपाध्यक्ष भनेर अहिले हामी भन्छौँ होइन, तर मलाई लाग्छ बहुसङ्ख्यक अरू राजनीतिक दलका मानिसहरूलाई उहाँ नेकपा एमालेको कुन पदमा हुनुहुन्छ भन्ने कुरा धेरै जानकारी पनि छैन वा जानकारी राख्ने मन पनि भएन।
सामान्यतया मानिस जन्मिने र मान्छेको मृत्यु हुने कुरा अनौठो हुँदैन, तर कतिपय मृत्युहरू यस्तो हुँदो रहेछ कि यसलाई टार्न पाएको भए हुन्थ्यो, त्यो मृत्यु हुन्छ भने अलि पछि सार्न पाएको भए हुन्थ्यो भन्ने अनुभूति हुन्छ।
हामी सबैको लागि ठुलो सकिङ, किनकि उहाँ अस्वस्थ हुनुहुन्न थियो, हाम्रै बिचमा हुनुहुन्थ्यो, सँगसँगै काम गरिरहेका थियौँ होइन। हामी सबैको लागि एउटा ठुलो सक जस्तो भएको छ।
उहाँलाई संसदको अभिभावक भन्दा फरक पर्दैन, एउटा अभिभावक गुमाएको छ संसदले।
फुल चढाएर खादा चढाएर गर्ने श्रद्धाभन्दा हामी जस्ता राजनीतिकर्मी प्रत्येकले सुवास दाईको जस्तै संयमलाई, शालीनतालाई र विपरीत विचार, विमतिको विचार, फरक विचार राख्दा पनि आक्रामकता होइन, शालीनता राख्ने कुरा सिक्न जरुरी छ।
संविधान सभा विघटन भइसके पछाडि 70 सालमा त्यो बेलामा फेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले हामी एक ठाउँमा भयौँ, माओवादी अर्को ठाउँमा भएको अवस्था भयो। त्यतिखेर पनि सबैले पत्याउने पात्र चाहिएको थियो। त्यो ठाउँमा चाहिँ सुवास नेम्वाङ बाहेक अरू कोही पनि फिट हुने अवस्था थिएन। परेको क्षणमा फेरि त्यत्तिकै कठोर सुवासचन्द्र नेम्वाङ देखिनु भयो। संविधान निर्माण गर्ने बेलाको त्यो बाह्य दबावको बेलामा कठोर एउटा भूमिका निर्वाह गर्न सक्ने, दृढ भूमिका निर्वाह गर्न सक्ने नभइदिएको भए संविधान निर्माण हुन सक्दैन थियो। सबैले आफ्नो कुरा भन्न सक्ने, मेरो कुरा उसले सुनिरहेको छ भनेर त्यो महसुस गराउन सक्ने एउटा पात्र चाहिएको थियो। संविधान सभा विघटन भइसके पछाडि 70 सालमा त्यो बेलामा फेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले हामी एक ठाउँमा भयौँ, माओवादी अर्को ठाउँमा भएको अवस्था भयो। त्यतिखेर पनि सबैले पत्याउने पात्र चाहिएको थियो। त्यो ठाउँमा चाहिँ सुवास नेम्वाङ बाहेक अरू कोही पनि फिट हुने अवस्था थिएन। त्यसैले उहाँ मलाई लाग्छ प्रत्येक पटक सर्वसम्मत जस्तै संसदको र संविधान सभाको अध्यक्ष हुनुभयो र संविधान सभाको अध्यक्षको भूमिका निर्वाह गर्ने क्रममा सुवास नेम्वाङलाई हामीले चिनेको लचिलो, समन्वयकारी, सबैसँग मिल्ने भन्ने थियो। तर त्यो संविधान सभाले संविधान निर्माण गर्ने बेलामा चाहिँ एउटा यस्तो क्षण आयो जतिखेर संविधान सभाको अध्यक्ष फेरि चाहिँ त्यो यति दृढ हुनुपर्ने, त्यो लचकता भन्ने कुरो सबै हराउनु पर्ने, दृढ कठोर हुनुपर्ने, त्यो परेको क्षणमा फेरि त्यत्तिकै कठोर सुवासचन्द्र नेम्वाङ देखिनु भयो। संविधान निर्माण गर्ने बेलाको त्यो बाह्य दबावको बेलामा कठोर एउटा भूमिका निर्वाह गर्न सक्ने, दृढ भूमिका निर्वाह गर्न सक्ने नभइदिएको भए संविधान निर्माण हुन सक्दैन। त्यसैले नेपालले जुन संविधान अहिले पाएको छ, यो संविधान निर्माण गर्ने सन्दर्भमा परेको बेलामा समन्वयकारी र लचक र परेको बेलामा दृढ नेतृत्वको भूमिका निर्वाह गरेर यो बाटोमा ल्याइ पुर्याउने मुख्य नेताहरूको एउटा सानो पङ्क्ति छ। त्यो पङ्क्तिको एउटा छुटाउनै नहुने नाम सुवासचन्द्र नेम्वाङ रहनुभयो। त्यो अनुसार हामी सम्झन्छौँ। अब पछिल्लो समय अहिले हामीले हेऱ्यौँ भने शान्ति प्रक्रियाका केही कामहरू टुङ्ग्याउन बाँकी छ। अब अहिले सुवासचन्द्र नेम्वाङ त्यसको एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्थ्यो, उहाँ भएकोले गर्दा टुङ्गिन्छ भन्ने थियो। हामीहरू जस्ता थुप्रै पार्टीमा काम गरेका मानिसहरूलाई पार्टी पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर बसेको जुन ठाउँ छ त्यो ठाउँमा त्यो सुवास दाई पनि हुनुहुन्छ भन्ने भएपछि त्यसो भए त्यो टुङ्गिने बाटोमा गएको छ भने उहाँको इमेजै कस्तो भयो भने विषयहरू टुङ्ग्याउने, सहज बनाउने र राजनीतिक दलहरूका बिचमा चाहिँ जुन समझदारीको समन्वयकारी एउटा हाम्रो बिचको सम्बन्ध हुन आवश्यक छ, त्यसको निम्ति चाहिँ अपरिहार्य एउटा पात्रको रूपमा उहाँको रह्यो। र मेरो अर्को लास्ट कमेन्ट चाहिँ मलाई अर्को चाहिँ के लाग्छ भने सुवासचन्द्र नेम्वाङले आर्जन गरेको कुरा चाहिँ यो नेकपा एमालेको उपाध्यक्ष भनेर अहिले हामी भन्छौँ होइन, तर मलाई लाग्छ बहुसङ्ख्यक अरू राजनीतिक दलका मानिसहरूलाई उहाँ नेकपा एमालेको कुन पदमा हुनुहुन्छ भन्ने कुरा धेरै जानकारी पनि छैन वा जानकारी राख्ने मन पनि भएन। किन भएन भने उहाँले आर्जन गरेको त्यो मोरल अथोरिटी, त्यो आफ्नो कामबाट, सम्बन्धबाट, सबैसँगको त्यो उहाँको भूमिकाबाट उहाँले आर्जन गरेको जुन एउटा नैतिक पुँजी थियो, नेपालको राजनीति अहिलेको समकालीन राजनीतिमा थोरै नेताहरूसँग मात्र त्यो छ है। कोही पार्टीको त्योभन्दा ठुलो जिम्मेवारीमा होला होइन, विभिन्न ठाउँहरूमा होला, त्यो अर्थ राख्दो रहन्छ। त्यसैले यस्तो अवस्थामा हामीले एउटा अभिभावक गुमायौँ कि जतिखेर केही केही सङ्कटहरू देखिएका, केही केही अप्ठ्यारोहरू देखिरहेको बेलामा सबैले स्वीकार्ने, सबैले कुरा गर्न सक्ने र त्यो नैतिक शक्ति आर्जन गरेको, नैतिक पुँजी आर्जन गरेको एउटा अभिभावक, एउटा महत्त्वपूर्ण पात्र हामीले गुमाएका छौँ। हामी सबैको लागि ठुलो सकिङ, किनकि उहाँ अस्वस्थ हुनुहुन्न थियो, हाम्रै बिचमा हुनुहुन्थ्यो, सँगसँगै काम गरिरहेका थियौँ होइन। हामी सबैको लागि एउटा ठुलो सक जस्तो भएको छ र मलाई लाग्छ अब योभन्दा अगाडिको यात्रामा चाहिँ सुवासचन्द्र नेम्वाङलाई नेकपा एमाले आफ्नो नेताको रूपमा सम्झने छ नै, तर नेपालका सबै राजनीतिक दलहरूले हाम्रो एउटा साझा नेताको रूपमा, हाम्रो अभिभावकको रूपमा हामी सधैँभरि उहाँलाई सम्झनेछौँ।
उहाँ असाध्यै कुशल राजनीतिज्ञ हो, परिपक्व र सन्तुलित राजनीतिज्ञ पनि हो। संविधान निर्माणमा खेल्नुभएको अग्रणी भूमिकाका कारणले देशले सम्झिनेछ। एउटा लुकेको पाटो चाहिँ उहाँले शान्ति प्रक्रियाको बाँकी काम सकाउनको लागि अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दामा पनि त्यत्तिकै काम गरिराख्नु भएको थियो र खास गरी पीडित मैत्री कानुन बनाउने, आयोगलाई त्यस ढङ्गले काम गर्ने वातावरण बनाउनेमा लाग्नुभएको थियो। संसदको लागि उहाँले अन्तरिम संसदको सभामुख, संविधान सभाको दुईवटा सभाकै अध्यक्ष हुनुभएको हुनाले उहाँलाई संसदको अभिभावक भन्दा फरक पर्दैन। एउटा अभिभावक गुमाएको छ संसदले र समग्र देशले एउटा कुशल, परिपक्व, सन्तुलित नेतालाई गुमाएको छ, राजनेतालाई गुमाएको छ।
त्यस्तो उहाँसँग स्मरणीय क्षण चाहिँ तपाईँको कुन थियो? हुन त मान्छेको राजनीति अवसरमा तपाईँहरूको धेरै क्षणहरू थियो होला बिताएको, त्यो मध्ये एकदम जीवनकाल बिर्सिन नसक्ने?
त्यसमा धेरै घटनाहरू छन् त्यस्तो। त्यसमध्ये नेकपा कालमा नेकपालाई एक राख्नको लागि गर्नुभएको प्रयत्न विशेष उल्लेखनीय थियो। हामी सबैले व्यक्तिगत रूपले मैले पनि कोसिस गरेको थिएँ कि नेकपा एक रहोस् भनेर कोसिस गरेका थियौँ, हामी सकेनौँ। त्यसपछि संविधान निर्माण, पहिलो संविधान सभामा असाध्यै टफ थियो, एकदम अप्ठ्यारो अवस्था थियो। त्यस्तो अवस्थामा पनि सन्तुलित ढङ्गले शान्ति प्रक्रियामा आएको, भर्खरै आएको सबभन्दा ठुलो दल माओवादी थियो एकातिर, अर्कोतिर कङ्ग्रेस, एमाले जस्ता पुराना पार्टीहरू थिए। तीनवटा ठुला पार्टीहरूको बिच र अरू शक्तिहरूको बिचमा सन्तुलन मिलाएर काम गर्न निकै गाह्रो थियो। पहिलो संविधान सभामा त 30वटा पार्टी, अझ पछि 33 पार्टी पनि पुगेको थियो, सँग काम गर्ने। त्यसै गरी पछिल्लो संविधान सभामा पनि त्यत्तिकै दलहरू थियो, सबैलाई मिलाएर लानेमा उहाँले खेल्नुभएको असाध्यै सन्तुलित भूमिका नजिकैबाट देखेको म असाध्यै प्रभावित पनि छु। त्यो चाहिँ अविस्मरणीय हो सबै नेताहरूको लागि, राजनेताहरूको लागि। फरक विचारका व्यक्तिहरूलाई, सङ्गठनहरूलाई कसरी सँगै काम गर्ने, कसरी सन्तुलन कायम गर्ने भन्ने कुरा विशेष उल्लेखनीय र स्मरणीय छ। नयाँ पुस्ताको लागि पनि एउटा सन्तुलित राजनीतिज्ञको रूपमा एउटा सबैको लागि एउटा अभिभावकीय भूमिका, यो पार्टी त्यो पार्टी भन्दा पनि राजनीतिमा भएका सबैको लागि समान ढङ्गले प्रेरणा दिने एउटा व्यक्तिको रूपमा नयाँ पुस्ताले पनि सम्झिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो राजनीति यात्राको अबको यात्रामा उहाँको महसुस कहाँ कहाँ खड्किन्छ जस्तो लाग्छ?
उहाँको एउटा सङ्क्रमणकालीन न्यायमा उहाँको चाहिँ कानुन मानव अधिकारको क्षेत्रमा पीडितलाई न्याय दिने क्षेत्रमा एउटा खड्किनेछ। अर्को संविधानको संरक्षण, व्याख्या, यसलाई कार्यान्वयनमा एउटा कानुनी क्षेत्रमा, संवैधानिक क्षेत्रमा चाहिँ उहाँको अभाव महसुस हुनेछ। त्यसै गरी वाम लोकतान्त्रिक आन्दोलनमा उहाँको एउटा सन्तुलित राजनीतिज्ञको भूमिकामा हामीलाई खड्किराख्नेछ र पछिल्लो समयमा वाम पार्टीहरू बिचको सहकार्यको लागि नेताहरूलाई नजिक ल्याउने, पार्टीहरूलाई नजिक ल्याउने उहाँले कोसिस गरिराख्नु भएको छ। त्यो क्षेत्रमा पनि अभाव हुने नै छ। हामीले उहाँको त्यो अभाव महसुस गर्नेछौँ भन्ने नै मलाई लाग्छ।
प्रेरणा चाहिँ कसरी लिन सक्छ नयाँ पुस्ताले अब राजनीतिक यात्रामा जो हुनुहुन्छ?
राजनीति नयाँ पुस्ताको लागि एउटा सन्तुलित र जस्तो सुकै कठिन अवस्थामा पनि राजनीतिज्ञले सन्तुलन गुमाउनु हुँदैन र हामीले लोकतन्त्र स्थापना गरेको छ। लोकतन्त्र भनेको फेरि वार्ता, संवाद, सहकार्य पनि हो। फरक विचार राख्ने, फरक आस्था राख्नेहरूसँग पनि विपरीतहरूको बिचको सन्तुलन र सहकार्य लोकतन्त्रको सुन्दरता हो भन्ने कुरो उहाँबाट हामी पाठ सिक्न सक्छौँ। नयाँ पुस्ताले त्यो प्रेरणा लिन सक्छ एउटा संस्कृतिकै रूपमा, लोकतान्त्रिक संस्कृतिको रूपमा। धन्यवाद छ।
सुवास नेम्वाङको निधन भएको खबर बिहान 4 बजेतिर सुन्दै गर्दा एकदमै स्तब्ध भएको अनुभूति भयो। सामान्यतया मानिस जन्मिने र मान्छेको मृत्यु हुने कुरा अनौठो हुँदैन, तर कतिपय मृत्युहरू यस्तो हुँदो रहेछ कि यसलाई टार्न पाएको भए हुन्थ्यो, त्यो मृत्यु हुन्छ भने अलिक पछि सार्न पाएको भए हुन्थ्यो भन्ने अनुभूति हुन्छ। खास गरी त्यो बेला जुन बेलामा नेपालको राजनीतिमा संयम अलि बढी जरुरी छ, शालीनता बढी जरुरी छ, यो बेलामा सुवास दाईको विदाई भनेको एउटा व्यक्तिको विदाई मात्रै होइन, एउटा सुसंस्कृत व्यवहार शैली हामीले सिक्नै बाँकी थियो। कैयौँ कुराहरू हामी जस्ता नयाँ सांसदले त संसदमा आएपछि सुन्न बाँकी थियो, सिक्न बाँकी थियो। त्यसकारणले उहाँको विदाईले एकदम रिक्तताको अनुभूति भएको छ। खास गरी संविधान सभाको अध्यक्षका रूपमा उहाँले निर्वाह गर्नुभएको समन्वयको भूमिका यो देशले सदैव सम्झिरहन्छ। त्यो कालखण्डमा जसले राष्ट्रपति भएर, जसले प्रधानमन्त्री भएर, जसले सभामुख भएर, संविधान सभाको अध्यक्ष भएर सञ्चालन गर्नुभयो। त्यो सब सहज कालखण्ड थिएन, तुलनात्मक रूपमा अहिलेको जस्तो सजिलो कालखण्ड त्यो बेला संविधान बनाउने बेलामा थिएन। त्यो समन्वयको भूमिका उहाँहरूबाट नभएको भए, सुवास नेम्वाङको त्यो शालीनता संयम भूमिका नभएको भए संविधान बन्न कठिन हुन्थ्यो। त्यसैले संविधानलाई जो पालना गरेर हामी जाँदैछौँ, हामी प्रत्येकले उहाँलाई श्रद्धापूर्वक सम्झिनुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि हामीले श्रद्धा व्यक्त गर्दै गर्दा बीपी साहित्य उत्सव भनेर हामीले 3 दिनदेखि जो गर्दै थियौँ, 2 दिन अस्ति र हिजो गरिरहेका थियौँ, आज तेस्रो दिन अन्तिम दिन अझै विशेष कार्यक्रमहरूका साथ साङ्गीतिक कन्सर्टका साथ हामी टुङ्ग्याउने क्रममा थियौँ। तर उहाँको निधनको खबर थाहा पाएपछि हामीले त्यो पनि स्थगित गरिराखेर बीपी साहित्य उत्सवलाई स्थगित गरेर उहाँको सम्मानमा स्थगित गऱ्यौँ, उहाँको शोकमा स्थगित गऱ्यौँ। छिमेकको घरमा चाहिँ शङ्ख बज्दै गर्दा, मृत्युको शङ्ख बज्दै गर्दा अर्को घरमा विवाहको सहनाई बज्ने सुहाउँदैलो कुरो हुँदैन। यही हाम्रो संस्कार हो, जुन संस्कारलाई चाहिँ सुवास दाईले पनि प्रेरित गर्नुभएको संस्कार हो। त्यसकारण यो बेलामा फुल चढाएर खादा चढाएर गर्ने श्रद्धाभन्दा हामी जस्ता राजनीतिकर्मी प्रत्येकले सुवास दाईको जस्तै संयमलाई, शालीनतालाई र विपरीत विचार, विमतिको विचार, फरक विचार राख्दा पनि आक्रामकता होइन, शालीनता राख्ने कुरा सिक्न जरुरी छ। म कामना गर्छु उहाँ जहाँ पुग्नुभएको बेला भगवानको साथमा उहाँको बास हुन सकोस्, उहाँको आत्माको शान्तिको म कामना गर्दछु। र चाहिँ नेकपा एमाले पार्टी परिवार अनि राजनीतिक क्षेत्र र सिङ्गो समाज उहाँ जसले उहाँलाई सुन्दथ्यो, उहाँलाई मन पराउँथ्यो, हामी जस्ता हरेकप्रति हामी आफैमा संवेदित छौँ, सबैप्रति समवेदना प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
हामीले नेपालको राजनीतिले, नेपाली राजनीतिको इतिहासले एउटा असल नेता र शालीन नेता गुमाएका छौँ हामीले। र उहाँको नेपालको लोकतन्त्रको आन्दोलनमा, परिवर्तनको आन्दोलनहरूमा उहाँ जहिले पनि अग्रणी स्थानमा रहनुभयो र परिवर्तन सँगसँगै बहुदलीय व्यवस्था पुनर्स्थापनापछि निरन्तर रूपमा उहाँ राष्ट्रिय सभा, प्रतिनिधि सभा हुँदै निरन्तर रूपमा संसदको भूमिकामा रहनुभयो अटुट रूपमा। र विशेष गरी परिवर्तन आन्दोलनको क्रममा र परिवर्तन पछिको संसदीय अभ्यासमा पनि मेरो व्यक्तिगत कुरा गर्दा उहाँसँग हामी निकट भएर नै काम गऱ्यौँ। र उहाँले सभामुखको रूपमा पनि संसदमा जहिले पनि दलहरूको बिचको एकता, नेतृत्व बिचको एकताका लागि जहिले पनि प्रयत्न गर्ने र त्यसमा लागिरहने उहाँको स्वभाव थियो। विशेष गरी मुलुकको संविधान निर्माणको सन्दर्भमा संविधान सभाको अध्यक्षको रूपमा उहाँले अत्यन्त महत्त्वपूर्ण र निर्णायक भूमिका निर्वाह गर्नुभयो, अदा गर्नुभयो। र दलहरूको बिचमा संवाद गराउने, सहमति गर्ने, एजेन्डाहरूमा नजिक ल्याउने, दूरी बढ्दै गएको बेलामा पनि अत्यन्त समन्वयकारी भूमिका निर्वाह गर्दै उहाँले दलहरूलाई एक ठाउँमा पुर्याउने प्रयत्न गरेका विभिन्न घटनाहरू आज ताजै रूपमा याद आउँछ। आफू पनि निकट रहेर उहाँसँग हामी संविधान निर्माणको प्रक्रियामा काम गर्ने मौका पाएको नाताले पनि ती दिनहरू आज सम्झना भइराखेका छन्। र उहाँको मूलत संविधान निर्माणको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण र एउटा निर्णायक भूमिका रह्यो। र नेपालको अहिलेको परिवर्तनले, नेपालको संविधानले, लोकतान्त्रिक आन्दोलनले नेपाली जनतालाई उहाँले सदाभरि सम्झिरहनेछन्। र हामीले एउटा नेपाली जनताले, नेपालको लोकतन्त्रले एउटा असल नेता र शालीन नेता गुमाएको पीडामा आज हामी छौँ। र म उहाँका परिवारजनप्रति, पार्टीप्रति भावपूर्ण श्रद्धाञ्जली पनि यही सन्दर्भमा अर्पण गर्न चाहन्छु।
जस्तो उहाँको शालीन व्यक्तित्वको कारणले गर्दाखेरि एमाले कार्यकर्तामा मात्रै नभएर अन्य पार्टीका कार्यकर्ता बीच पनि उहाँ त्यति नै लोकप्रिय हुनुहुन्थ्यो। विशेष गरी राजनीतिमा चासो राख्ने युवा पुस्ताले चाहिँ उहाँबाट के प्रेरणा लिनुपर्छ?
उहाँबाट मूलत समाधानका लागि संयमता चाहिन्छ। कुनै पनि मुद्दाहरू समाधान गर्न नसकिने, विवादहरू समाधान गर्न नसकिने हुँदैनन्। त्यसका लागि संयमता, धैर्यता, सहजता, सबैसँग जहिले पनि संवादको ढोका खोलिराख्नुपर्छ। संवादलाई बन्द गर्नु हुँदैन। संवाद जहिले पनि खुला भयो भने समाधान त्यसबाटै निक्लन्छ भन्ने उहाँको अटुट विश्वास थियो। र त्यही रूपमा नै नेपाली जनताले, नेपाली युवाले नेपालको राजनीतिमा र नेपालको परिवर्तनमा उहाँबाट सिक्नुपर्ने, सम्झिरहनु पर्ने ती अलौकिक गुणहरू उहाँमा थिए।
जस्तो शान्ति प्रक्रियाका कतिपय विषयवस्तुहरू टुङ्गो नलागिरहेको अवस्थामा चाहिँ उहाँको मुख्य भूमिका हुन्छ, उहाँले अग्रणी भूमिका खेल्न सक्नुहुन्छ भनिन्थ्यो। अब उहाँको यो निधन सँगसँगै शान्ति प्रक्रियाका कतिपय कुराहरू कसरी अगाडि बढ्छ, विशेष गरी उहाँको विचारहरूलाई अगाडि बढाउनलाई एउटा राजनीतिज्ञको रूपमा तपाईँहरूको भूमिका कस्तो रहन्छ?
मलाई के लाग्दछ भने उहाँलाई हामीले आज स्मरण गर्दा उहाँका सद्गुणहरूलाई सम्झिएर, उहाँले लिएका सकारात्मक विचारहरूलाई, सकारात्मक निर्णय प्रक्रियालाई जहिले पनि सम्झिएर हामीले भावी दिनहरूमा निर्णय गर्दा उहाँबाट ती अनुकरण गर्नुपर्ने विषयहरूलाई अनुकरण गर्दै विशेष गरी हामी सबै राजनीतिक दलहरूले, राजनीतिक कर्मीहरूले र अझ विशेष गरी नेकपा एमाले पार्टीका नेतृत्वले, पार्टीका नेताहरूले, उहाँका सहकर्मी साथीहरूले उहाँका ती समन्वयकारी सद्गुणहरूलाई सम्झिएर मुलुकको शान्ति प्रक्रियालाई पूर्णता दिने चरणमा उहाँको अहिले पनि हाम्रो जुन टिआरसी बिल छ त्यसको अन्तिम टुङ्गोमा पुर्याउने सन्दर्भमा पनि उहाँले आफ्ना साथीहरूसँग, सबै दलका साथीहरूसँग बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेर निर्णयको नजिक नजिक पुर्याएको दस्तावेज हाम्रो एउटा साझा दस्तावेज छ। त्यसलाई हामीले पार लाउनु पर्नेछ, समाधान गर्नु छ संसद मार्फत। त्यसमा उहाँको भूमिकालाई हामीले चाहिँ सम्झिएर उहाँको अनुकरणीय बानीलाई, स्वभावलाई सम्झिएर भावी दिनमा उहाँको ती कुराहरूलाई उपयोग गरेर हामीले मुलुकको राजनीति र शान्ति प्रक्रियालाई टुङ्गो पुर्याउने कुरामा हामीले अगाडि बढ्नुपर्छ। त्यो रूपमा पनि उहाँप्रति हाम्रो सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने मलाई विश्वास छ।
जस्तो क्याबिनेटको मिटिङ पनि बसेको थियो बिहान, मन्त्री परिषदको बैठकले पनि उहाँको अन्त्येष्टिको दिन चाहिँ सार्वजनिक बिदा दिने पनि निर्णय गरेको छ। अन्य के के कुराहरू भएको छ मन्त्री परिषदको बैठकमा, विशेष गरी यो लिएर?
मूलत मन्त्री परिषदको प्रवक्ताले सबै कुरा भनिसक्नु भएको छ। हामीले संविधान सभाको अध्यक्षको हैसियतमा राज्यले जे जस्तो सम्मानहरू, राजकीय सम्मानहरू गर्ने बन्दोबस्त प्रबन्ध छ, ती सबै बन्दोबस्त प्रबन्धहरू गर्ने गरी आज मन्त्री परिषदले सम्पूर्ण निर्णय गरेको छ। त्यही निर्णय अनुसार नेपाल सरकारका सम्बन्धित निकायहरूलाई निर्देशन पनि गइसकेको छ र मुख्य सचिवले त्यसको समन्वय गर्नुहुन्छ। त्यही रूपमा हामीले उहाँको अन्तिम संस्कारको दिनमा सार्वजनिक बिदा दिने, शोकको दिनको रूपमा त्यसलाई गर्ने गरी निर्णय पनि गरिसकेका छौँ।
मुख्य रूपमा चाहिँ हाम्रो देशको संविधान अहिले जुन हाम्रो देशमा बनेको छ, यो उहाँ चाहिँ यो संविधानको निर्माता हो भन्ने अर्थमा बुझ्छु मैले। संविधान निर्माण गर्ने प्रक्रियामा पहिलो र दोस्रो संविधान सभामा उहाँले जुन मेहनत गर्नुभयो र संविधान जारी हुने बेलामा जुन प्रकारको एउटा अप्ठ्यारो परिस्थिति सिर्जना भएको थियो, त्यो अप्ठ्यारो चाहिँ चानेचुने मान्छेले सामना गर्न सक्ने तहको थिएन। त्यो अप्ठ्यारोसँग जुधेर संविधानको घोषणा गर्ने कुरामा उहाँले जुन भूमिका गर्नुभयो, त्यो चाहिँ सुवास नेम्वाङले नेपाल र नेपालीको निम्ति गरेको एउटा अतुलनीय योगदान हो। म यसको प्रशंसा गर्न चाहन्छु र यो भूमिकाको निम्ति म सम्मान पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै चाहिँ एक प्रकारले भन्दाखेरि उहाँ संविधानको आफैमा एउटा चाहिँ खानी जस्तो, जुनसुकै धाराको जुनसुकै हरफको चाहिँ त्यसको स्पिरिट के हो, त्यसको व्याख्या के हो, त्यसको कार्यान्वयन कसरी हुन्छ, यो सबै केस्रा केस्रा चाहिँ बुझेको मान्छे सायद उहाँ एक्लो मान्छे हो हाम्रो संसदभित्रको।